लिगलाइजेसन हुनुपर्छ, तर चाहिँ अगेन नेपालमा चाहिँ पोलिसी लेभलबाट पोलिसी लेभलसम्म जहिले पनि कुरा ठिक हुन्छ, इम्प्लिमेन्टेसन लेभलमा चाहिँ प्रब्लमेटिक हुन्छ कि।
अँ।
सो वाइल म्यारिजुआना लिगलाइजेसन हुनुपर्छ, त्यसको डाउन साइड्स छैन भनेर भन्न मिल्दैन।
उम्,
डाउन साइड्सबाट हामीले यङ अडल्ट्सहरूको लागि कसरी प्रोटेक्ट गर्न सक्छौँ र कसरी त्यो म्यानेज गर्न सक्छौँ भन्ने कुरा छैन।
उम्। त्यो चाहिँ गाह्रो जस्तो लाग्छ मलाई नेपालमा चाहिँ स्पेसली।
तर अगेन त्यो त that applies to alcohol पनि, राइट?
उम्, उम्,
21-22 वर्षको उमेर भनेको मैले थुप्रै न्युरो साइन्टिस्टहरूसँग, साइकाट्रिस्टहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यो डेभलपिङ एज हो कि।
उम्,
जस्तो 22 वर्ष 21 वर्ष किन राख्छौँ भनेपछि मजोर त्यसपछि चाहिँ मोरलेस तिम्रो ब्रेन न्युरोन्सको कनेक्सनहरू चाहिँ जस तिम्रो ब्रेन चाहिँ नयाँ चिजहरू होइन कि मोरलेस त्यहाँ रिजिड हुँदै जान्छ कि एउटा सर्टन टाइमपछि। सो त्यो टाइमसम्म चाहिँ राम्ररी सेफली लग्नुपर्छ कि।
उम्,
बाइकमा भन्नु भन्छ नि फर्स्ट सर्भिसिङसम्म नकुदाउ नभटाएर यताउति भन्नु भन्छ नि, फर्स्ट सर्भिसिङ गरेपछि गर भन्नु भन्छ।
उम्, उम्, उम्,
सो त्यो भने फर्स्ट सर्भिसिङ जस्तो हो कि त्यो उमेर।
उम्,
सो त्यो एजलाई चाहिँ कसरी प्रोटेक्ट गर्न सक्छौँ भन्ने कुरा हो।
उम्, उम्, उम्,
तर but then same thing happens with alcohol जस्तो लाग्छ मलाई।
उम्।
21 वर्षभन्दा तल लिगल एज 21 कि 18?
18 हो कि?
21 हो क्यारे। सो 21भन्दा मुनिकोहरूले खाएको छैन भन्न सक्छौ, सक्दैनौ, त्यो त छँदै छैन होइन।
अँ। कहाँ याद है मैले हाम्रो त नेवारी कल्चरमा त अनि जन्मिने एक सर्टेन टाइममा त
अलिकता खान्छ त्यो एल्कोहलिकको हिसाबले या रमाइलोको पार्टीको हिसाबले खाँदैन। भन्न खोजेको त्यो पनि त खासमा स्ट्रिक्ट हुनुपर्ने, इम्प्लिमेन्टेसनमा चाहिँ हाम्रोमा प्रब्लम छ भन्न खोजेको कि।
अँ अँ हो, इम्प्लिमेन्टेसन धेरै प्रब्लम छ।
पोलिसी हामी जे पनि बनाइदिन्छौँ होइन, इम्प्लिमेन्टेसनमा चाहिँ अनि त्यसपछि त्यो सो that's why यो गाँजाको डिबेट बिकम्स रिस्की।
हो हो, एक्ज्याक्टली। तपाईँलाई थाहा छ अहिले पनि काठमाडौँ।